दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यतिथिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। नेपालको कृषि प्रणाली अझै पनि परम्परागत ढाँचामा आधारित छ, जहाँ उत्पादन वृद्धिका लागि मल, बिउ बिजन र सिँचाइ अनिवार्य पक्ष हुन्। विगत केही वर्षदेखि नेपालमा मल अभाव र एक गम्भीर समस्या बन्न थालेको थियो। खेतीपातीको मुख्य सिजन सुरु भएसँगै किसानहरू समयमै आवश्यक मल नपाएर समस्यामा परेका छन् र मलको अभावले धान, मकै, गहुँ जस्ता मुख्य बालीहरूको उत्पादनमा प्रत्यक्ष असर पर्ने पनि देखिन्छ। यता सरकारले पटक पटक मल आयात र वितरण सहज बनाउने आश्वासन दिएको भए पनि व्यवहारमा किसानले यो महसुस गर्न नसकेको गुनासो पनि सर्वत्र रूपमा फैलिएका छन् र मलको सहज आपूर्ति वितरणमा हुने अनियमितता नियन्त्रण र दीर्घकालीन समाधानका विषयमा कृषि मन्त्रालयको भूमिका, योजना र वास्तविकताबारे जान्न आज हामी मन्त्रालयका प्रवक्तासँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयकी प्रवक्ता डाक्टर जानुका पण्डित। स्वागत छ कार्यक्रममा यहाँलाई। हाल देशभर मलको वास्तविक आपूर्ति स्थिति के छ र कुन कुन स्थानमा अझै अभाव छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषिको उत्पादन, उत्पादकत्व बढाउन तथा खाद्य सुरक्षाको लागि कृषि मन्त्रालयबाट किसानहरूलाई अनुदानमा रासायनिक मलको व्यवस्था गरेको छ र चालु आर्थिक वर्षमा रासायनिक मलको लागि 27 अर्ब 95 करोड रुपियाँ कृषि विकास मन्त्रालयले विनियोजन गरेको छ र हाम्रो यस वर्ष चाहिँ 5,50,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने लक्ष्य रहेको छ। सोही बमोजिम 5,50,000 मेट्रिक टनको हाम्रो टेन्डरको प्रक्रिया पनि भएको छ र अहिलेसम्म अस्ति असारको 9 गतेसम्मको डेटालाई हेर्दाखेरि अहिलेसम्म 3,61,445 मेट्रिक टन मल चाहिँ बाटोमा रहेको, आउँदै गरेको समेत गर्दाखेरि 3,61,445 मेट्रिक टन चाहिँ अहिले हामी कहाँ आइसकेको छ र बाँकी रहेको मल पनि आउने क्रममा रहेको छ।
र अर्को कुरा चाहिँ खेतीपातीको मुख्य सिजन सुरु भइसकेको अवस्थामा कतिपय चाहिँ सुन्नमा पनि आइरहेको छ मल ढिलाइ भयो भनेर, यसको समाधानका लागि मन्त्रालयले के कस्तो कदमहरू चाल्न आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो मन्त्रालयले अहिले जुन यो कृषि मन्त्रालयले जुन एउटा बजेट विनियोजन भएको छ सोही बमोजिम टेन्डर प्रक्रिया गरेर मलको आयात गरिराखेको छ र हाम्रो यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जुन यो मलको कार्यविधि छ सो कार्यविधि बमोजिम मल आपूर्ति तथा वितरण व्यवस्थापन समिति रहेको छ र सोही समितिले हाम्रो प्रदेश सातवटै प्रदेशमा मल कुन प्रदेशमा कति मल आवश्यक पर्छ भनेर त्यो प्रदेश वाइज मलको कोटा निर्धारण गर्छ र प्रदेशमा पठाउँछ र प्रदेशले फेरि आफ्नो प्रदेश मातहत रहेका पालिकाहरूमा कुन पालिकामा कति मल आवश्यक पर्छ भनेर एउटा डेटा निकाल्छ र त्यो डेटाको आधारमा चाहिँ आफ्नो पालिकाहरूमा पठाउँछ। यसरी हामीले मल वितरणको काम गरिराखेका छौँ र मन्त्रालयले चाहिँ प्रदेशमा पठाउँछ, प्रदेशले पालिकालाई पठाउँछ, डाइरेक्टली हामी कहाँबाट किसानकोमा जाँदैन, तर हामीले प्रदेशमा पठाउँछौँ, प्रदेशले चाहिँ पालिकालाई पठाउने काम गर्नुहुन्छ र मन्त्रालयको तर्फबाट किसानहरूलाई चाहिँ समयमै रासायनिक मल उपलब्ध गराउनको लागि जुन हाम्रो यो खरिद नियमावली, खरिद ऐनका कुराहरू छ ती प्रावधानमा टेकेर आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाइराखेको अवस्था छ।
र हालसम्म चाहिँ आयातको विषयमा तपाईँले अघिल्लो प्रश्नमा पनि थोरै जोडिसक्नु भएको छ र विदेशबाट पनि कति मल आयात भइसकेका छन्, अब आउन बाँकी चाहिँ कति छ?
यसलाई अझ प्रश्न पारिदिनुहोस् न।
जस्तो टोटल यो वर्षको मल आयात हुनुपर्ने भनेको 5,50,000 मेट्रिक टन थियो। त्यो मध्ये अस्ति असार 9 गतेसम्म 3,61,445 मेट्रिक टन चाहिँ बाटोमा आउँदै गरेको समेत गरेर त्यति चाहिँ आइसकेको अवस्थामा छ र त्यसपछि बाँकी रहेको पनि आउँदो क्रममा रहेको छ। अब फेरि एक दिन दुई दिनमा, प्रत्येक 2-3 दिनमा चाहिँ हाम्रो यो मल आइराखेको अवस्था चाहिँ हाम्रो अपडेट हुन्छ। फेरि अब 2-3 दिनमा चाहिँ अब कति आयो भन्ने फेरि अर्को फिगर चाहिँ अपडेट भएर आउँछ। अहिलेलाई चाहिँ 3,61,000को चाहिँ आइसकेको अवस्था भनेर हामीले लिन सकिन्छ।
जति आयातित भए यिनीहरूले चाहिँ यो मलले चाहिँ अलि अपुग होला। र अर्को गुनासो के छ भने किसानहरूको चाहिँ असार झन्डै असार 15 लागिसक्दा पनि आएन भने झनै हामीलाई समस्या हुन्छ भन्ने खालको गुनासो पनि आएको छ। किसानहरूको गुनासोलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुभएको छ?
जस्तो यो रासायनिक मलको सबैभन्दा पहिला हामी सबैलाई थाहा छ कसरी यो हाम्रो आफ्नो देशमा उत्पादन हुने वस्तु होइन, हामीले विदेशबाट आयात गर्नुपर्छ र यो हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीको प्रक्रिया पुरा गर्दाखेरि कम्प्लिटली एउटा साइकल मल लिएर आउने, वितरण गर्ने कम्प्लिट एउटा साइकल पुरा गर्दाखेरि 226 दिनको हाम्रो साइकल छ। यसको लागि हामीले खरिदको लागि टेन्डर आह्वान गर्नुपर्ने र विविध प्रक्रियाहरू फलो गर्दाखेरि लामो समय लाग्छ र यसको लागि हामीले माघबाट नै त्यो के अरे इन्फर्मेसन कलेक्सन गर्ने, फागुनमा गर्ने, चैतमा गर्ने, जेठमा गर्ने, टेन्डर गर्ने विविध प्रक्रियाहरू गरिराखेका हुन्छन्। यो निरन्तर चलिराखेको हुन्छ र अब अहिले आइराखेको मल हामीले प्रदेशहरूमा पठाउने कामहरू भइराखेको छ र आएको पनि पठाउँछ र किसानहरूले सकेसम्म हामी किसानहरूको खेतबारीमा चाहिँ समयमा नै मल पुगोस् भनेर मन्त्रालयले हर प्रयास चाहिँ गरिराखेको छ।
र अर्को कुरा, मल वितरणमा चाहिँ बारम्बार कालोबजारी पनि भइरहेको भन्ने खालको पनि सुन्नमा आउँछ। अनियमितता रोक्न मन्त्रालयले के नीति अपनाएको छ र दोषीमाथि के कस्ता खालका कारवाहीहरू हुन्छन्, यो विषयमा पनि अझ स्पष्ट पारिदिनुहोस् न।
अब यो मलको सम्बन्धमा साँच्चीकै कालोबजारी भएको छ भन्ने सम्बन्धमा हामी कहाँ त्यस्तो उहरू त आएको छैन होइन, तर अब कतै त्यस्तो देखियो, कुनै एउटा प्रमाणको रूपमा त्यस्तो देखियो भने मन्त्रालयले केही पहल गर्छ होला, तर अहिले चाहिँ त्यस्तो इन्फर्मेसनमा आएको छ जस्तो मलाई लाग्दैन, अथवा म आफू अपडेट नभएको पनि हुन सक्छु। र अहिले जुन हामीले नेपाल सरकारले युरिया, डिएपी र पोटासको लागि एउटा जुन सब्सिडीको रूपमा अथवा अनुदानको रूपमा रासायनिक मलको मूल्य तोकेको छ, जस्तो युरियाको लागि 14 रुपियाँ तोकेको छ, डिएपीको लागि 43 रुपियाँ तोकेको छ र यो पोटासको लागि 31 रुपियाँ प्रति किलो तोकेको छ। त्यो चाहिँ आयातित बिन्दुहरूको लागि र त्यसपछि आयातित बिन्दुको लागि हामीले यति तोकेका छौँ। तर जुन यो किसानको बारीसम्म पुग्दाखेरि त यो विभिन्न स्टेपहरूमा अझै जान्छ, यो विक्रेताका जान्छ, त्यहाँसम्म हाम्रो ढुवानी लाग्छ, त्यसै गरी यसको अपरेसन कस्टहरू लाग्छ। ती सबै जोड्दाखेरि जुन हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एउटा निर्धारण गरेको मूल्य छ त्यसमा अलिकति थोरै बढी किसानहरूलाई पर्न जान्छ, तर त्यो चाहिँ ढुवानीको कारणले र त्यो अपरेटिङ कस्टले हो। तर ढुवानीको कारण भन्दाखेरि पनि हाम्रो जिल्लागत रूपमा प्रत्येक जिल्लाहरूमा चाहिँ जिल्ला दर रेट समिति हुन्छ। जिल्ला दर रेट समितिले जुन ढुवानीको रेट निर्धारण गरेको हुन्छ त्यही नै फलो गरेर अनि मल विक्रेताहरूले चाहिँ त्यहाँ आफ्नो कति लाग्छ त्यो अनुसार जोड्ने हुन्छ र त्यसले गर्दाखेरि उहाँहरूले कालोबजारी गर्ने भन्ने चाहिँ पक्कै हुँदैन होला जस्तो लाग्छ।
र अर्को कुरा चाहिँ अहिले किसानहरूले चाहिँ सहुलियत दरमा चाहिँ मल नपाएको गुनासो पनि सुन्नमा आएको छ। यसको सत्यता के हो र किसानहरूलाई मल सहज पहुँच कसरी सुनिश्चितता गर्ने योजना छ तपाईँहरूको, यो विषयमा अझ प्रश्न पारिदिनुहोस् न।
जस्तो अहिलेको यो विगत 1-2 वर्ष र केही वर्षदेखि चाहिँ मलमा अलिकति टाइमली मल ल्याउने नै कामहरू भएको छ, जुन हामीले एउटा कम्प्लिट एउटा 226 दिनको साइकल पुरा गर्नुपर्ने हुन्छ मलको लागि र यो साइकल पुरा गरेर मन्त्रालयले हर प्रयास गरेर किसानहरूलाई सकेसम्म समयमै मल उपलब्ध गराउने प्रयास गरेको छ र मलाई विश्वास छ किसानहरूले समयमा नै मल पाउनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
र अर्को कुरा, मलको आयातमा निर्भरता कम गर्न र दीर्घकालीन रूपमा स्वदेशमै मल उत्पादन गर्नका लागि चाहिँ के कस्तो योजनाहरू बनाउन सकिन्छ या बनाइएको छ?
जस्तो अब रासायनिक मल हामी सबैलाई थाहा भएको कुरा हो, यो हाम्रो देशमा उत्पादन हुँदैन, जुन चाहिँ फेरि कृषिको उत्पादन उत्पादकत्व बढाउनको लागि पहिलो शर्त भनेको मल खाद अर्थात् रासायनिक मल नै हो र जो चाहिँ हाम्रो आफ्नै देशमा उत्पादन हुँदैन र यसको लागि सरकारले अर्थात् कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रासायनिक मलको कम्प्लिटली हामी अल्टरनेटिभमा जान त पक्कै सकिँदैन होला, किनभने हाम्रो यो खाद्य सुरक्षाको पनि विषय रहन्छ। हामीले एकातिर कृषिको उत्पादन उत्पादकत्व बढाउनु छ, सँगसँगै खाद्य सुरक्षामा पनि राज्यलाई टेवा पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको कम्प्लिटली विकल्प भन्दा पनि यसको साइड बाई साइड हामीले यो यस्तो स्वच्छ कृषि उत्पादनका कुराहरू, सेफ फुड प्रोडक्सनका कुराहरूलाई चाहिँ हामीले सँगसँगै लगेका छौँ। जस्तै हाम्रा नीतिगत कुराहरूले पनि सम्बोधन गरेका छन्, कृषि नीतिका कुराहरू भयो, कृषि विकास रणनीतिका कुराहरू भयो, हाम्रो आधुनिक यो आवधिक आवधिक योजनाहरूमा पनि यी विषयहरूलाई समावेश गरेको छ। हामीले राख्ने कार्यक्रमहरूमा पनि जस्तै अर्ग्यानिक म्यानुअरको लागि जुन छ यो प्राङ्गारिक मलको लागि सपोर्ट गर्ने खालको कार्यक्रमहरू, ती कार्यक्रमहरू सङ्घीय तहबाट भएका छन्। त्यसै गरी हाम्रो प्रदेश स्थानीय तहहरूबाट पनि उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। साइड बाई साइड हाम्रो रासायनिक मलको लागि केही सहयोग गर्ने हिसाबले ती रासायनिक मललाई एउटा बिरुवालाई चाहिने खाद्य तत्त्वको लागि एउटा सप्लिमेन्ट, एउटा कम्प्लिमेन्टको हिसाबले चाहिँ हामीले यो प्राङ्गारिक मलहरूलाई पनि फोकस गर्दै अगाडि गइरहेका छौँ हामीले।
र अर्को कुरा, यदि आगामी महिनामा पनि मल जति चाहिने हो त्यसको चाहिँ आपूर्ति चाहिँ सुचारू भएन भने वैकल्पिक योजना के हुन सक्छ त अन्तमा?
यो मल हामीले जुन यो वर्षको लागि टेन्डर गरेका छौँ, यो मल आउँछ भन्ने मलाई विश्वास छ, किनभने अब अहिलेसम्म हाम्रो 3,61,000 त हाम्रो आइसक्यो, अरू मल पनि आउने क्रममा छ। यो मल चाहिँ आउँछ भन्ने नै मलाई विश्वास लागेको छ अहिले। र अब यसको यही वर्ष तत्कालै हामीले के अरे यसको आएन भन्ने कुरा त पक्कै हुँदैन जस्तो लाग्छ। यो आउँछ र यो आएको मल हामीले किसानहरूलाई पुर्याउँछौँ, प्रदेश स्थानीय तह मार्फत चाहिँ हामी किसानहरूलाई पुर्याउँछौँ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, मलको सहज आपूर्ति वितरणमा हुने अनियमितता नियन्त्रण र दीर्घकालीन समाधानका विषयमा केन्द्रित रहेर आज हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयकी सहसचिव एवं प्रवक्ता डाक्टर जानुका पण्डितसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
नजदिक गाउँका महिलाहरूले सुकाएर बनाएको अदुवाका चाँडा जर्मनी निर्यात हुन थालेका छन् र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पाल्पाको नजदिक गाउँपालिकाको गल्धा गाउँकी महिलाहरूले व्यावसायिक रूपमा अदुवा खेती प्रशोधन गरेर जर्मनी निर्यात गर्दै आएका छन् र आज हामी यसै विषयमा केन्द्रित रहेर थप कुराकानी गर्नेछौँ र थप कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नजदिक गाउँपालिका पाल्पाबाट तिरन कुमारी श्रेष्ठज्यू। स्वागत छ कार्यक्रममा यहाँलाई। नजदिक गाउँपालिकामा अदुवाको व्यवसाय चाहिँ खेती र चाना उत्पादनको पछिल्लो समय निकै चर्चा भएको पाइएको छ। यसलाई गाउँपालिकाले कसरी मध्यनजर गरेको छ, यो विषयमा प्रष्ट जानकारी गराइदिनु न।
निजी गाउँपालिकाले जुन सहकारी मार्फत अदुवाको चाना बाहिर पठाउने क्रममा निजी गाउँपालिकाले त्यो सहकारीलाई निकै सहयोग गरेको, किनभने निजी गाउँपालिकाको यो क्षेत्रमा सबैभन्दा धेरै अदुवा उत्पादन हुने र त्यो उत्पादन भएको अदुवा बजारीकरण गर्नको लागि निकै समस्या भएको अवस्थामा निजी गाउँपालिकामा एउटा अदुवा प्रशोधन केन्द्र खोल्न सकियो भने त्यसबाट यहाँ उत्पादन भएका अदुवाहरूलाई सहजै एउटा किसानको माग अनुसार हामीले बिक्री गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो अदुवा प्रशोधन केन्द्र स्थापना भएको थियो। र जुन स्थापना भइसकेपछि त्यहाँ सहकारीमा शेयर सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैले त्यस सहकारीमा अदुवाहरू बिक्री गर्नको लागि सबै शेयर सदस्यहरू लाग्नुभयो र त्यहाँ जुन मेसिनहरू आइसकेपछि अदुवा प्रशोधन गर्ने काम सुरु भयो र त्यो अदुवा प्रशोधन गरिसकेपछि बिक्री गर्नको लागि केही समय अप्ठ्यारो भएको थियो भने अहिले पछिल्लो अवस्थामा त्यहाँबाट जुन प्रशोधन भएको अदुवा अन्तर्राष्ट्रिय स्तरमा पनि पठाउनको लागि सहज भएको हुँदा त्यहाँबाट जुन उत्पादन भएको अदुवाहरू राम्रोसँग बिक्री गर्न र किसानले राम्रो पनि मूल्य पाएको अवस्था।
र अर्को कुरा, गाउँपालिकाको तहबाट अदुवा खेती प्रवर्धनका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
गाउँपालिकाले खास अदुवा यो प्रवर्धनको लागि प्रत्येक वडामा एउटा अदुवा पकेट क्षेत्र भनेर अदुवा लगाउनको लागि किसानहरूलाई प्रोत्साहन गरिएको अवस्था छ र त्यहाँ बिउहरू अनुदानको रूपमा र त्यो अदुवा जति पनि उम्रिसकेपछि त्यसका लागि अर्ग्यानिक रूपमा उत्पादन गर्नको लागि किसानहरूको बारी बारीमा जाने र त्यो त्यहाँ त्यो कृषक सँगसँगै त्यहाँ त्यो कर्मचारी, कृषिका कर्मचारीहरू पनि गएर त्यसको जुन अर्ग्यानिक हो कि होइन त्यसलाई छनौट गर्ने प्रक्रियाबाट गर्ने र हरेक किसिमका मल बिउहरूमा सहयोग गर्ने गरी गाउँपालिका लागेको।
र अदुवाको चाना जर्मनी निर्यात हुँदा गाउँ र किसानको स्थितिमा के कस्तो खालको चाहिँ परिवर्तनहरू आएका छन्, यो विषयमा पनि अझ स्पष्ट पारिदिनुहोस् न।
यति यो अदुवा जर्मन गइसकेपछि त गाउँको किसानहरूको परिवर्तन त निकै आएको छ। मैले अघि पनि भनिसकेँ, जुन बिक्री हुन नसक्ने किसानहरूले अदुवा उत्पादन गरिसकेपछि बजार नपाएको अवस्था, अदुवाको मूल्य नपाएको अवस्थामा जुन यो जर्मन निर्यात भइसकेपछि त उहाँहरूको आय स्तर सबै कुरो राम्रो भएको, किनभने जुन बिक्री नभएको अदुवा बिक्री नभएको अवस्थामा पनि सहकारीले त्यो अदुवा खरिद, किसानहरूको अदुवा खरिद गरिदिने जुन फिक्स रेट राखेर किसानहरूलाई रेट दिइसकेपछि सबै अदुवा सहकारीमा जम्मा हुने र त्यो अदुवा सहकारीमा जम्मा भइसकेपछि प्रशोधन गरेर एउटा चानाको रूपमा त्यो प्रशोधन गरिसकेपछि अन्तर्राष्ट्रिय स्तरमा निर्यात गरियो।
हजुर,
त्यसबाट त साँच्चै किसानहरूले पाउनु पर्ने पाएको छ, उनीहरूको बिक्री नभएको अदुवा बिक्री भएको छ र अब आउने दिनहरूमा साँच्चै हामीले अदुवा खेती गऱ्यौँ भने हामी यो हाम्रो यो पाउनुपर्ने मूल्य पाइँदो रहेछ र यसबाट हाम्रो आर्थिक स्तर पनि वृद्धि हुँदो रहेछ। हामी सबै अब अदुवा खेतीमा लाग्नुपर्छ भन्ने निस्दी गाउँपालिकाका सबै किसानहरूको एउटा उद्देश्य लक्ष्य लिएर अगाडि बढिरहेको अवस्था छ र त्यही अनुसार गाउँपालिकाले पनि सोच गरेर अदुवामा विशेष जोड दिएर हरेक वडामा हरेक टोलमा यो अदुवाको खेतीलाई विस्तार र प्रवर्धन गर्ने काममा अगाडि बढिरहेको।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, पाल्पामा चाहिँ निस्दी गाउँपालिकाको गल्दा गाउँका महिलाहरूले व्यावसायिक रूपमा अदुवा खेती प्रशोधन गरेर जर्मन निर्यात गरेको विषयमा केन्द्रित रहेर आज हामीले पाल्पाबाट नस्दी गाउँपालिकाका उपाध्यक्ष तिरन कुमारी श्रेष्ठसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
26 वर्षको प्रतीक्षापछि हुम्ली जनताको सडक सपना अबको केही दिनमा पूरा हुँदैछ र जुवा खोला कर्णाली नदीमाथि बेली ब्रिज बनेसँगै हुम्ला सदरमुकाम सिमकोटलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने दर्शौंदेखिको बहुप्रतीक्षित सपना पूरा हुन लागेको हो। राष्ट्रिय गौरवको आयोजना कर्णाली करिडोर 2056 सालमा शिलान्यास भएको थियो। दक्षिणको नेपालगञ्ज जमुनाहा नाकादेखि उत्तरी हुम्लाको चीन नेपाल हिल्सा नाका जोड्ने यो करिडोर 682 किलोमिटर लामो छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हुम्ला सिमीकोट सडक सञ्जालमा जोडिनु कतिको ऐतिहासिक महत्त्वको विषय रहेको छ भनेर चाहिँ कुराकानी गर्ने प्रयासहरू गरिरहेका छौँ। र अर्को कुरा चाहिँ जिल्ला प्रशासनको भूमिका के कस्तो रह्यो र सुरक्षा समन्वय र स्थानीय सहयोग जुटाउने विषयमा पनि के कस्ता चुनौतीहरू रहे र जसमा नेपाली सेनाले निर्माणको जिम्मा लिएपछि कार्य प्रगति पनि द्रुत भएको देखिएको थियो र स्थानीय प्रशासन र सेना बीचको समन्वयको अनुभवको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र अर्को कुरा पुल निर्माणमा ठेकेदार कम्पनीको ढिलाइ भएको भन्ने पनि गुनासोहरू प्राप्त भएको थियो र यस विषयमा चाहिँ प्रशासनले के कस्ता कदमहरू चालिरहेको थियो भन्ने विषयमा पनि केन्द्रित रहनेछौँ। र सिमकोट सडक सञ्जालमा जोडिएपछि यातायात, स्वास्थ्य, शिक्षा, विपद व्यवस्थापन जस्ता क्षेत्रहरूमा के कस्ता सकारात्मक परिवर्तनको अपेक्षा गर्न सकिन्छ र स्थानीय जनताले लामो समयदेखि सडकको प्रतीक्षामा रहेका थिए र जसमा सडक निर्माणको अन्तिम चरणमा नागरिकको मनोभावनाको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ हुम्लाबाट प्रमुख जिल्ला अधिकारी नारायण पाण्डे। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, यहाँलाई धन्यवाद।
र हजुरको नजरमा हुम्ला सिमकोट सडक सञ्जालमा जोडिनु कति ऐतिहासिक महत्त्वको विषय हो, यसलाई अझ स्पष्ट पारिदिनुहोस् न।
यहाँले महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ, जिज्ञासाको लागि धेरै धेरै धन्यवाद छ। वास्तवमा हाम्रो अब नेपाल हिमाल पहाड तराईले मिलेर बनेको देश हो। यो देशमा चाहिँ कतिपय हिमाली जिल्ला, पहाडी जिल्लाहरू विकट जिल्लाका रूपमा रहेका छन्। हामीले विगत वर्षदेखि हुम्ला जिल्ला सडक सञ्जालसँग जोडिन सकेको छैन भनेर भन्दै आइरहेको विषय सबैलाई जगजाहेर नै छ। यो सन्दर्भमा गत 2081 साल पुस महिनाको 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार यो जुन खार्पुनाथ यो जुन चुवा खोला छ, चुवा खोलामा पुल नबनेको कारणले हुम्ला जिल्ला केन्द्रीय सडक सञ्जालसँग जोडिन सकेको छैन भन्ने सन्दर्भलाई मध्यनजर गरेर नेपाल सरकारको निर्णय अनुसार त्यो चुवा खोलामा बेली ब्रिज निर्माण गरेर त्यो चाहिँ हुम्ला जिल्लालाई केन्द्रीय सडक सञ्जालसँग जोड्ने भनेर नेपाल सरकारले निर्णय गरेर यसको निर्माणको जिम्मा नेपाली सेनालाई दिने भनेर निर्णय गरे बमोजिम नेपाली सेनाबाट यसको निर्माण भइरहेको विदितै छ र त्यो निर्माण कार्य अब अन्तिम अन्तिम चरणमा पुगेको छ र निकट भविष्यमै छिटै यो हुम्ला जिल्ला केन्द्रीय सडक सञ्जालसँग जोडिँदैछ, जोडिनेछ र जोडियो भन्ने सुखद खबर हामी सुन्न अत्यन्तै लालायित छौँ र केही समय, केही दिनभित्रै अब त्यो सुखद खबर हामीले सुन्न पाउने अवस्थाको सिर्जना भएको छ। यसैले यो चाहिँ जुन पूर्वाधार निर्माणको सन्दर्भमा यो परिघटना अत्यन्तै महत्त्वपूर्ण रूपमा रहेको छ भन्ने हामीलाई लागेको
र यो सडक निर्माणका लागि चाहिँ प्रशासनको पनि आफ्नै भूमिका रह्यो, जसमा चाहिँ सुरक्षाको कुरा भयो, समन्वय र स्थानीय सहयोग जुटाउने विषयमा चाहिँ के कस्ता चुनौतीहरू रहे, यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
छ। यसमा अलि आवाज यहाँको अलिक काटिएर आइरहेको छ, अलिक त्यति प्रष्ट भएन। अब यो विषयमा चाहिँ जुन यो जिल्लालाई केन्द्रीय सडक सञ्जालसँग जोड्नुपर्छ ताकि पूर्वाधार निर्माण भइसकेपछि यहाँको जनजीवन सहज हुनेछ, यहाँको चाहिँ यातायात आवागमन सहज हुनेछ र यहाँको हुम्लावासीको चाहिँ जीवनस्तर माथि पुग्नेछ भन्ने जुन पृष्ठभूमि र सन्दर्भ छ, त्यो सन्दर्भलाई मनन गर्दाखेरि यो जुन चाहिँ बेली ब्रिज निर्माण हुँदैछ, अब केही दिनमा यसको उद्घाटन समेत हुनेछ। यो निर्माण र उद्घाटन पश्चात जसरी यातायातका साधनहरू, सवारीका साधनहरू काठमाडौँबाट, नेपालगञ्जबाट, सुर्खेतबाट हिँडिसकेपछि सहज रूपमा गन्तव्य भनेको हुम्लाको सिमकोट र अझै हुम्लाको चाहिँ चिनसँग जोडिएको सिमाना हिल्सासम्म सहज तरिकाले यातायातका साधनहरूको आवागमन हुन सम्भव हुनेछ। यो कुरालाई चाहिँ समग्रतामा हुम्लावासीले अत्यन्तै सकारात्मक चाहिँ घटना परिघटनाको रूपमा लिएका छन्। यसले पूर्वाधार निर्माणमा यो कोसे ढुङ्गा साबित हुनेछ र समग्र हुम्लावासीको जीवनस्तरमा सुधार ल्याउन लागि योगदान गर्नेछ भन्ने कुराको आम बुझाइ हुम्लामा रहेको कुरा मैले यहाँको सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु।
र अर्को कुरा, हुम्लाको भौगोलिक क्षेत्र पनि निकै जटिल रहेको भन्ने छ र हामीलाई थाहा भएकै कुरा हो यो चाहिँ। सडकको दीर्घकालीन मर्मत र सञ्चालनमा चाहिँ मौसम र विपद व्यवस्थापनको तयारी कस्तो हुनेछ?
यहाँले राखेको जिज्ञासा यो पनि महत्त्वपूर्ण छ। यो खास गरी हुम्ला जिल्ला नेपालको भौगोलिक दृष्टिले डोल्पा पछिको सबैभन्दा ठुलो जिल्लाको रूपमा रहेको छ। यसको भूगोलको क्षेत्रफल 5655 वर्ग किलोमिटर रहेको छ। यसको यो भौगोलिक बनावट भिरालो जमिन र खुकुलो माटो र ढुङ्गा माटोको कमजोर बनावटबाट यसको चाहिँ माथिल्लो तह, जमिनको माथिल्लो तहको बनावट रहेको चाहिँ भूगोल हेर्दाखेरि हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि यो जिल्लामा सामान्य बर्सात हुँदाखेरि पनि त्यो बर्सातको कारणले बाढी हुने र पहिरो जाने, धेरै चाहिँ ढुङ्गा माटोहरू बगाएर भूक्षयको अवस्था हुने, त्यो चाहिँ समस्या यो जिल्लामा हुने सम्भावना अलिक बढी नै हुन्छ। त्यसैले यस्तो समस्या समेतलाई मध्यनजर गरेर यो जिल्लामा खास गरी जिल्ला विपद व्यवस्थापन समितिको बैठक समय समयमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक आयोजना गरेर उक्त बैठकमा प्रतिनिधित्व गर्ने सम्पूर्ण निकायहरू भनौँ, जस्तो स्थानीय सरकार भयो, त्यसपछि अनि विकास निर्माणसँग सम्बन्धित सम्पूर्ण कार्यालयहरू भए र अन्य सरकारवाला कार्यालयहरू भए, अन्य चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू भए, नेपाल पत्रकार महासङ्घ लगायतका अन्य सामाजिक सङ्घ संस्थाहरू समेतको सबैको चाहिँ सरकारवालाको प्रतिनिधित्व हुने गरी तय भएको जिल्ला विपद व्यवस्थापन समितिको आवश्यकता अनुसारको बैठकबाट यो जिल्लामा आगामी दिनमा विपदका घटनाहरू भइहालेमा विपदका घटनाहरूबाट प्रभावितहरूको खोज उद्धार राहत लगायत पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई व्यवस्थित र प्रभावकारी बनाउने र सकेसम्म यो जिल्लामा चाहिँ विपदका घटनाहरू हुन नदिने र विपदको जोखिमलाई न्यूनीकरण गर्ने सन्दर्भमा पूर्व तयारीका क्रियाकलापहरू र चाहिँ कृत्रिम घटना अभ्यास जस्ता यो सिमुलेसनका अभ्यासहरू पनि हामीले समय समयमा आवश्यकता अनुसार त्यो चाहिँ क्षेत्र छनौट गरेर कहिले हामी भूकम्पको गर्छौँ, कहिले हामी बाढी पहिरोको गर्छौँ, कहिले हामी चट्याङको गर्छौँ, कहिले हामी चाहिँ अन्य आगलागी र डढेलोका कुराहरूको चाहिँ हामीले कृत्रिम घटना अभ्यास गर्ने गरेका छौँ। त्यसैले यी कृत्रिम घटना अभ्यास लगायत अन्य जोखिम न्यूनीकरण सम्बन्धी अन्य क्रियाकलापहरू र चाहिँ विपदका घटना भइसकेपछि को चाहिँ खोज उद्धार राहत र पुनर्निर्माण एवं पुनर्स्थापनाको कार्यलाई पनि व्यवस्थित र प्रभावकारी बनाउनको लागि हामी सम्बन्धित सरकारवाला सबै पक्षहरूलाई एकजुट गराएर सँगै राखेर बैठकबाट निर्णय गरेर त्यसको सम्बोधन गर्नका लागि हामी पूर्व तयारीको अवस्थामा रहेको कुरा म यहाँ मार्फत जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, 26 वर्षको प्रतीक्षापछि हुम्ली जनताको सडक सपना अब केही दिनमा पूरा हुँदैछ र चुवा खोला कर्णाली नदीमाथि बेली ब्रिज बनेसँगै हुम्ला सदरमुकाम सिमकोटलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने दर्शकदेखिको बहु प्रतीक्षित सपना पूरा हुन लागेको विषयमा केन्द्रित रहेर आज हामीले हुम्लाबाट प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।